नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको तयारीका लागि गठित विभिन्न समितिले आफ्ना कामलाई गति दिएका छन्। एमालेको यही मक्सिर 4 गतेको केन्द्रीय सचिवालयको 60औं बैठकले विभिन्न 14 समिति गठन गरेको थियो। यसबीचमा जनपरिचालन समिति र प्रचार कमिटिको बैठक भई आफ्नो कार्ययोजनामाथि छलफल गरी कार्य विभाजन गरेको छ। नयाँ नेतृत्व चयनमा केन्द्रित हुने एमालेको 11औं महाधिवेशन यही मक्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। जनपरिचालन समितिको संयोजक पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीको संयोजकत्वमा बसेको बैठकले महाधिवेशनको उद्घाटन सत्र भदौ 27 गते पालिका र वडा तहसम्म व्यापक जनसहभागिताका लागि कार्ययोजना पारित गरेको बागमती प्रदेश इन्चार्ज तथा जनपरिचालन समितिका सदस्य डाक्टर राजन भट्टराईले जानकारी दिए। प्रचार समितिको बैठकले महाधिवेशनको ऐतिहासिक महत्व र पार्टीको नीतिका आधारमा सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा प्रचार प्रसारका लागि योजना बनाएको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। महाधिवेशनका लागि देशभर एकै दिन यही मक्सिर 13 गते प्रतिनिधि चयनको निर्णय गरेको एमाले चयन प्रक्रियालाई व्यवस्थित बनाउन 5 बुँदे निर्देशन दिएको छ। पार्टीका स्थायी कमिटी सदस्य एवं संगठन विभागका प्रमुख काशीनाथ अधिकारीले प्रतिनिधि चयनको निर्वाचन प्रक्रियामा प्रवेश गर्नुभन्दा पहिला सम्बन्धित निर्वाचन क्षेत्रको अन्तिम मतदाता सूची अनिवार्य रूपमा प्रकाशन गर्नुपर्ने बताए। यसका लागि केन्द्रीय कमिटिको पछिल्लो परिपत्रलाई आधार बनाउन निर्देशन दिइएको छ। यसैगरी कायम भएको अन्तिम मतदाता सूचीको संख्या केन्द्रीय संगठन विभागलाई तत्काल जानकारी गराउनु पर्ने विभागले निर्देशन जारी गरेको छ। यस्तै मक्सिर 12 गते साँझसम्म सर्वसहमतिका लागि अन्तिम प्रयास गर्ने र सो नभएमा मक्सिर 13 गते निर्वाचन प्रक्रियामा गएर प्रतिनिधि छनौट गर्न निर्देशन जारी गरिएको छ। विभागको यो निर्देशनले कुनै पनि बहानामा मक्सिर 13 गते गर्नुपर्ने प्रतिनिधि छनौटलाई नसार्न निर्देशन गरेको छ। विभागले प्रतिनिधिमा उम्मेदवारी शुल्क बढीमा रु 1000 भन्दा बढी नलिन पनि निर्देशन दिएको छ। प्रतिनिधि छनौटका लागि सम्बन्धित क्षेत्रमा खटिएका नेताहरूलाई समयमै आफ्नो कार्यक्षेत्रमा पुग्न र प्रतिनिधि छनौट प्रक्रियामा सहजीकरण गर्न पनि विभागले निर्देशन दिएको छ। एमालेको महाधिवेशनमा आयोजक निर्वाचन क्षेत्रीय कमिटी खुल्ला जनसङ्गठन युवा दलित महिला प्रवास क्षेत्रबाट समेत गरी करिब 2200 प्रतिनिधि सहभागी हुँदैछन्।